राई साहब नमस्कार।
नमस्कार।
हजुरहरू आज जुन 5 जना साथै एमपी दिएर 6 जना मान्छे भेट्न जानुभएको थियो, तपाईँ एकजना सांसद पनि रहेको थियो, तीन तीन ताल सांसद, एक ताल राज्यसभा, दुई ताल लोकसभाको। तपाईँको सांसदको जुन एउटा एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सको अनुभवमा आजको एउटा सांसद एउटा सेन्ट्रल होम मिनिस्टरलाई भेट्दाखेरि उसको बडी ल्याङ्ग्वेज मजाले पढ्न सक्छ। तपाईँको अनुभवमा तपाईँको आज अमित शाहको बडी ल्याङ्ग्वेज वा तपाईँहरूको कति पोजिटिभ, कतिको पोजिटिभ थियो?
अब हेर्नुहोस्, हामीहरू दार्जिलिङको एउटा हाम्रो जुन गठबन्धन पार्टीहरूको एकता छ, त्यसले गत झन्डै अब 2 वर्षदेखि नै हामीहरू बारम्बार लागिरहेका छौँ केन्द्रीय सरकारसँग, विशेष गरी हाम्रा सांसद राजु विष्टको तत्परतामा कार्यक्रम मिलाउने बन्दोबस्त भइरहेको छ। अब त्यही क्रमलाई अघि सार्दै यसपल्ट पनि हामीहरू यहाँ दार्जिलिङबाट दिल्ली आयौँ र केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट्ने चाँजो भयो। र आजको सभाको बैठकको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने अङ्ग्रेजीमा स्टेलमेट भन्छ क्या, स्टेलमेट, नेपालीमा गतिरोध। अब दार्जिलिङ डुवर्समा चलेको गोर्खाल्यान्ड आन्दोलन हामी 1.5 करोड भारतीय गोर्खाहरूको जातीय चिनारी र राष्ट्रिय सुरक्षाको सङ्घर्ष 86देखि चलेर आएर 7-17 समय चलेको हो। हजारौँ पकडा परे, हजारौँ घाइते भए, नाना प्रकारको काण्डहरू भए। अनि बिचमा आएर केन्द्र राज्य र गोर्खाल्यान्ड चाहने दलहरूबीच बातचित पनि बन्द भयो। अब म त भन्छु होस्टाइल स्टेट गभर्मेन्ट, राज्य सरकारको शत्रुतामूलक मनोभावले गर्दाखेरि केन्द्रले पनि यस विषय लिएर उठान गर्नलाई छोड्यो, बातचित बन्द भयो, गतिरोध पैदा भयो। अनि त्यही गतिरोधलाई तोड्न हामीले हाम्रो यो बीजेपीको मित्र दलहरूको गठजोडले गत 2 वर्षदेखि प्रयास गरिरहेको छ र बारम्बार केन्द्र सरकार झस्काउने काम भइरहेको छ। अनि त्यही प्रक्रियालाई निकै प्रभावशाली तुल्याउने प्रक्रियामा हामीले आज पनि हाम्रा केन्द्रीय गृहमन्त्रीलाई चाप दिने प्रयास गर्यौँ। तर हामीले एउटा कुरा बुझ्नमा आयो, त्यो के हो भने हाम्रो पहिलाकै प्रक्रियाबाट उहाँले पनि यो कुरालाई महसुस गर्नुभएको रहेछ। अनि जब हामीले खालि अब भेट्दै बसी वार्तालाप मात्रै गरेर हुँदैन, केही ठोस परिणाम पनि हुनुपर्छ। मानिसहरूमा त्यो प्रकारको अपेक्षा छ, एउटा ठोस परिणामको एक्सपेक्टेसन छ भन्ने चर्चा उठान गरेपछि आजसम्मको यो गतिरोधलाई भङ्ग गर्ने एउटा घोषणा आज उहाँहरूको मुखारबिन्दबाट सुन्ने काम भयो। सो के भने अब वार्तालापको, गोर्खाल्यान्डमाथिको वार्तालापको प्रक्रिया सुरु हुन्छ। Dialogue process will be started on Gorkhaland भन्ने आजसम्मको स्टेलमेटलाई, गतिरोधलाई तोड्ने काम भयो। अनि उहाँको मुखबाट पनि हाम्रा सांसदले बताउनु भयो, अब यही अगस्तको दोस्रो हप्ताभित्र नै यो प्रक्रियालाई जोड गरेर कस्ता कस्ता स्टेक होल्डरहरूलाई यसमा निम्ताउने भन्ने सूचीहरू हाम्रा सांसदसँग बसेर निर्धारण गरिवरी सेप्टेम्बर दोस्रो हप्ताभित्र सरकारी तौरमा केन्द्रीय सरकारको गृह मन्त्रालयको तर्फबाट गोर्खाल्यान्डमाथिको वार्तालापको बैठक बस्ने आजको सभाबाट निर्णयको घोषणा भयो। र मलाई लाग्छ, यो चाहिँ अहिलेको तत्कालीन समयको सबैभन्दा महत्त्वपूर्ण र गतिरोध भङ्गकारी एउटा ठोस परिणाम आजको सभाबाट भयो र यो खुबै स्वागतयोग्य र एउटा नयाँ गठनमूलक दिशाबोध गर्ने आजको सभाले यो निर्णय भएको कुरा हामीले महसुस गरेका छौँ।
अच्छा, यो जुन यति तपाईँले सांसद बस्दा पनि, अहिले पनि भूतपूर्व सांसदहरूले विगत समय पनि गोर्खाल्यान्डको इस्यु लिएर विभिन्न टाइममा केन्द्र सरकारसँग बातचित हुँदा सायद त्यो मिटिङमा तपाईँ पनि हुनुहुन्थ्यो होला सायद डेलिगेसन टिममा। त्यो पहिलाको मिटिङ र आजको मिटिङमा कतिको फरक जस्तो लाग्दछ तपाईँलाई?
हेर्नुहोस्, अब यो कुरा त गएको हाम्रो यहाँ केन्द्रीय मन्त्रीसँगको वार्ता मैले भनेको थिएँ। मैले त आज डेलिगेसन लिएर आएको होइन। अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि त्यति बेला लालकृष्ण आडवाणी हुनुहुन्थ्यो उप प्रधानमन्त्री, गृहमन्त्री सुषमा स्वराज हुनुहुन्थ्यो। उहाँको पालोमा पनि 1998 सालतिर दार्जिलिङबाट आठ पार्टी जम्मै दलहरूको नेताहरूलाई लिएर म यहाँ चार पाँचपल्ट आएको डेलिगेसन लिएर गोर्खाल्यान्डको विषय लिएर।
हजुर।
त्यो कुरा सुनेर उहाँहरू छक्कै पर्नु भएको थियो, अरे तपाईँ त हामीभन्दा सिनियर पो रहेछ त हौ भनेर उहाँले कुरा पनि गर्नुभयो कि। अब सिनियर फिनियर के र, अब त्यति बेला म एमपी नै थिएँ।
हजुर।
त्यति बेला यो इस्यु थियो, सवाल थियो। आज 20-25 वर्षपछि फेरि म यहाँ हाम्रो नयाँ टिमहरू लिएर आउँदैछु र यो कुरालाई चाहिँ तपाईँहरूले यसलाई त छिनामार दिनुपर्छ त हौ। खालि म 10 वर्षपछि, 20 वर्षपछि बुढो हुँदै पछि यहाँ आएँ भन्ने कुरा त होइन, कहाँ पुग्यो। अनि त्यो कुरा मैले भन्दै थिएँ, यसपल्टको जुन सवाल आयो पिपिएस भन्ने, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने, that is not our creation. त्यो चाहिँ दार्जिलिङको पार्टीले बनाएको होइन, त्यो चाहिँ तपाईँहरूले बनाउनु भएको। गएको चुनावमा, 19को चुनावमा त अब हाम्रो राजु बिष्ट उठ्नुभयो, त्यति बेला बीजेपी घोषणापत्रमा त पिपिएस हामी समाधान गर्नेछौँ भन्ने तपाईँहरू होइन बीजेपीहरूले। हौ त्यो के चाहिँ भयो भनेर सोध्नु आएको त हामी त भन्दाखेरि गृहमन्त्रीले, अँ, हुन त अब हाम्रै कुरा हो है पिपिएस त, होइन, हामी कोसिस गर्दैछौँ, मिनिस्टरलाई कोसिस गर्दैछौँ हामीहरू। होइन, कोसिस त अब अन्त अब 100 वर्षपछि कोसिस सफल भयो त हुँदैन नि त हौ, टाइममा हुनु पऱ्यो नि त। र छिटोभन्दा छिटो, ढिलो भयो भने चाहिँ त्यो नदी जस्तो हुन्छ, ढिलो भयो भने चाहिँ त्यो चाहिँ डिलेड फल चाहिँ त्यो चाहिँ डिनाइल जत्तिकै हो, त्यो हुँदैन, त्यो छिटो गर्नुहोस् भन्ने हामीले चाप दिने कोसिस। अब आज चाप देखेर रहने उहाँले होइन, हामी बातचित त सुरु गर्छौँ नि त भनेर आज घोषणा गर्नुभयो। यो राम्रो छ।